मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउनी। तर त्यही हो, जितुजी, माग्नेजी, दीपकजी र बुद्धिजी चारजना त अब एकदमै त्यो लाहाछाप हो होइन। दीपकजी र मेरो रिलेसन त्यस्तै छ। अब दीपकजी नहुँदा पनि म दीपकजीलाई अहिले पनि मिस गरिरहेको छु। प्रियङ्काजी, स्वस्तिमाजी, वर्षाजी, अनि मलाई साम्राज्ञी मनपर्छ होइन, के के मनपर्छ मलाई।
हेलो एभ्रिवान, नमस्ते। तपाईँ हेर्दै हुनुहुन्छ फिल्मी नेपाल, म सरू र फिल्मी नेपालमा आज रमाइलो कुरा गर्नुको लागि एकदम रमाइलो व्यक्तित्व हुनुहुन्छ हामीसँग। She is very talented, एकदमै पपुलर, सबैले माया गर्ने हास्य कलाकार plus very finest director Deepashree Niraula. उहाँलाई म welcome गर्न चाहन्छु। The welcome to Filmi Nepal.
हस्, thank you so much, thank you.
सन्चै हुनुहुन्छ?
एकदम राम्रो।
रिङ कस्तो राम्रो द.
यो रिङ चाहिँ पोखराबाट गिफ्ट आएको, बुलाकीको रिङ हो यो।
Okay, so first of all congratulation. यति धेरै होइन, 24वटा विधाको 21-22वटामा होइन म्याक्सिमममा पाउनु भएको छ। फर्स्ट अफ अल कङ्ग्रेचुलेसन। अनि कस्तो लागिरहेको छ?
अब यस्तो यति धेरै यो विधाहरूमा हामीले जित्न सफल भयौँ, नोमिनेसनमा पऱ्यौँ। एउटा जिम्मेवारी थपिएको छ। यो एउटा बुक भन्ने सोचिरहेको छु मैले चाहिँ, यो इङ्ग्लिस, यो म्याथ, यो हिस्ट्री, यस्तै यो सोचिरहेको छु। र दायित्व पनि धेरै बढेको छ अनि जिम्मेवारी पनि वहन गरेका छौँ हामीले। र चलचित्रमा यसरी नोमिनेसनमा हुनु भनेको चाहिँ केही पत्याएको अवस्था, केही रुचाएको अवस्था भएको हुनाले चाहिँ अलिकति मनमा डर छ। छक्का पञ्जा 3 को तयारी पनि गर्दैछौँ। सो यो छक्का पञ्जा 1बाट यो अवार्ड, यो सबै नोमिनेसनहरू पाएको हौँ। Thank you.
सबैजना बिजी हुनुहुन्थ्यो होइन?
सबैजना सब बिजी हुनुहुन्छ, तर पनि अब यो क्याप्टेनको जिम्मेवारी रहन्छ।
बिजी, आज
सो
एक्लैले थाप्नुभयो सबैको होइन?
त्यस कारणले गर्दाखेरि खुसी पनि लागेको छ, सबैजनाको नोमिनेसन अवार्ड मैले लिन पाएँ। Thank you so much र thank you so much fan अवार्डलाई।
चर्चा छ जहाँ पनि दीपक दिपाकै चर्चा छ अहिले होइन। छक्का पञ्जा 3 को त अब सबैजनाले दर्शकदेखि लिएर मिडियामा सबैमा एकदमै बेसब्री भन्छ नि, त्यो हुन्छ नि, लाइक त्यो कुर्नै नसक्ने खालको भइसक्यो। अब इन्टरटेनमेन्टको साथसाथै सब्जेक्ट पनि यस्तो लिएर आउनुहुन्छ तपाईँले, पक्कै पनि अब चाहिँ दर्शकहरूले कुर्छ नै यो चिज होइन। सो कतिको चाहिँ रेस्पोन्सिबिलिटी जस्तो यस्तो फिल भएको छ एकदमै हुन्छ नि।
वास्तवमा छक्का पञ्जा 1देखि 2मा आउँदाखेरि अलिकति केही अब हामी चलचित्र क्षेत्रमा यसरी होमिएका छौँ कि अब हामीले केही न केही नयाँपन दिनैपर्छ। चलिरहेको छ यही चलाउने भनेर हिँड्नु हुँदैन, किनभने त्यसो भयो भने अगाडि बढ्दैन, परिवर्तनशील छ सबै कुराहरू। त्यस कारणले गर्दाखेरि छक्का पञ्जा 3 को लागि पनि समाजमा भएका र नउठाएका विषयवस्तु, त्यो विषयवस्तुलाई चाहिँ खोतल खातल गर्दैछौँ। अहिले स्क्रिप्टको लागि दीपकजी, माग्नेजी, जितुजीहरू बसिरहनु भएको छ। सो अब एउटा जिम्मेवारी छ कि अब हामीले लडतरो सानोतिनो मुभी यस्तो या भइहाल्छ नि टरिहाल्छ नि भनेर हिँड्यो भने हामीले गाली खान्छौँ। त्यस कारणले गर्दा दर्शकहरूको मनलाई आत्मसात गर्दै हामीले चाहिँ एउटा राम्रो विषयवस्तु उठाउनुपर्छ भन्ने एउटा जिम्मेवारी बोध गरेका छौँ, त्यसकै लागि काम गरिरहेछौँ।
17 गतेको पनि धेरै चर्चा छ होइन, कतिको एक्साइटमेन्ट हुनुहुन्छ, एक्साइटेड कतिको हुनुहुन्छ?
एकदमै छ, एकदमै धेरै। अब यो 17 गतेको झन् के छ भने अब छक्का पन्जामा भएको ग्रुप पनि अनि यता हाम्रो हरदाई मदन दाई भन्ने बित्तिकै अब त्यस्तो लिजेन्ड पर्सनालिटी होइन, उहाँहरू 17 वर्षपछि कम ब्याक, त्यही भएर 17 गते पनि हामीले नामाकरण पनि त्यसरी नै जुरेको छ। अनि त्यो कारणले गर्दाखेरि अब फेरि रूपै मोहनी भनेपछि हरदाई र मेरो त्यो केमिस्ट्री त्यो मिलेको पनि उहाँ सबैले फिल गर्नुभएको छ। अनि कति कतिले त दीपक र प्रियङ्का हेरिसकेको, पल र आँचल हेरिसकेको, अब हरिवंश आचार्य र दिपाश्री निरौलाको जोडी चाहिँ के होला भन्ने भएको छ।
अब नयाँ जोडी होइन,
मजा आइरहेको छ। 9 गते रिलिज छ, सबैजना ढुकढुक त भइ नै हाल्छ, किनभने जतिसुकै राम्रो इक्जाम दिए पनि रिजल्टको बेलामा ढुकढुक हुन्छ, त्यस्तो ढुकढुक चाहिँ भएको छ।
अब रियल जोडीको पनि जहिले पनि खोजीमा हुन्छ होइन, तपाईँ खोजीमा हुनुहुन्छ कि हुँदैन? किनभने प्रायः त सबैजनाले अब कहिले हुन्छ विवाह होइन, प्रेममा छिन् भनेर कहिलेकाहीँ त तपाईँले आफै पनि भन्नुहुन्छ नि होइन, प्रेम म जहिले म प्रेममा थिएँ, प्रेममा छु भनेर तपाईँ स्वीकार्नुहुन्छ। विवाहको एउटा चाहिँ त्यो कहिले हामीले हेर्न पाउँछौँ कि हेर्न पाउँदैनौँ, के छ?
होइन, प्रेममा छु भनेको शब्द चाहिँ मलाई सबैजनाले प्रेम गर्नुहुन्छ होइन, त्यस कारणले गर्दा यति धेरै दर्शक श्रोताको मायामा प्रेममै छु म, नभए त मैले यत्रो धेरै अवार्डहरू, यत्रो धेरै नोमिनेसन पनि पाउँदिनँ थिएँ होला सायद। हाम्रो कामलाई एप्रिसिएट गर्नुभएको छ, thank you so much हजुरहरूलाई। अनि विवाह चाहिँ अब सोच्दैछु, तर लेख त भावी मेटे त को भन्छ, सबै उहाँलाई थाहा होला, मलाई केही पनि थाहा छैन। अहिले मलाई खालि कर्मसँग विवाह गर भनेर पठाउनु भएको छ।
काममा सोच्नु भएको छ होइन। र अब यस्तो हेऱ्यो तपाईँले अब यङ्स्टरहरूसँग धेरै काम गर्नुभएको छ, अहिले एकदमै चर्चामा आएको जोडी होइन, जस्तै आयुष्मान प्रियङ्का, तपाईँ प्रियङ्काको नजिक मान्छे, उहाँहरू यति धेरै प्रेममा हुनुहुन्छ, यसै गरी पल र आँचललाई धेरै धेरै रुचाउनु भएको छ होइन। सो तपाईँ चाहिँ त्यो उहाँहरूलाई हेर्दाखेरि, यङ मान्छे हेर्दाखेरि आफू त्यति उमेरको हुँदाखेरि चाहिँ कस्तो खालको थियो होइन, प्रेमलाई कसरी लिनुहुन्थ्यो, के खालको थियो दिदी, यस्तो हेर्दाखेरि के लाग्छ तपाईँलाई?
मैले चाहिँ आजभन्दा धेरै वर्ष अगाडि प्रेममा पनि थिएँ, तर उनीहरूको बेलामा अहिले जुन करियरमा चाहिँ म प्रेम किन गरिनँ भने म प्रेमभन्दा पनि मेरो करियर ठुलो हो। म त्यस कारणले गर्दाखेरि म त्यस्तै धेरै प्रेमको चर्चामा भन्दा पनि करियरकै चर्चामा अगाडि बढ्न चाहेँ। र प्रियङ्का र आयुष्मानको चाहिँ घोषित नै छ होइन, उनीहरू दुईजना प्रेममा छन्, तर पल र आँचलको त अघोषित हो यो होइन। उनीहरू चाहिँ मन चाहिँ पराउनुहुन्छ, मन पराउनुहुन्छ।
स्टिल उहाँहरूको जोडी मन पराउनुहुन्छ। त्यो उमेरमा चाहिँ कस्तो लाग्थ्यो फर्केर हेर्दाखेरि तपाईँलाई, केमा चाहिँ तपाईँ धेरै ध्यान पुऱ्याउनुहुन्थ्यो, प्रेम चाहिँ कसरी लिनुहुन्थ्यो त्यो बेला चाहिँ?
म चाहिँ प्रेम भनेको चाहिँ एक किसिमको ऊर्जा हो, जुन ऊर्जा चाहिँ सबैलाई चाहिन्छ होइन। मैले पनि स्कुलको बेलामा एसएलसीको टाइममा प्रेम गरेको थिएँ, तर त्यसपछि मैले फड्को मारेँ मेरो करियरमा होइन। मेरो करियरमा फड्को मारिसकेपछि मलाई प्रेमभन्दा पनि दर्शकको प्रेम चाहिँ आवश्यकता भयो। एउटा श्रीमान एउटा केटा भन्दा पनि मेरो चाहिँ कामको प्रेम चाहिँ मलाई एकदमै धेरै यसले लालायित बनायो कि त्यही भएर पनि म डराउँछु विवाह गर्नलाई। किन छैन छैन, नेभर, कहिले पनि भएको छैन।
रिग्रेट चाहिँ भएको छैन दिदीलाई?
किनभने हाम्रो देशमा धेरै महिलाहरू हुनुहुन्छ अविवाहित बस्नु भएको छ, काम राम्रो गरिरहनु भएको छ। त्यस कारणले गर्दा काम चाहिँ राम्रो गरौँ, विवाह त छँदैछ।
ठिकै यसो गरे पनि थियो त, अझ धेरैजना मान्छेहरू अविवाहित भएर नै होइन खुसी पनि हुनुहुन्छ। हाम्रो इक्जाम्पल तपाईँ पनि हुनुहुन्छ, एकदम स्ट्रङ वुमनको रूपमा सबैले लिनुहुन्छ, एकदम धेरैको इन्सपिरेसन पनि हुनुहुन्छ तपाईँ होइन। र कुरा गर्दै गर्दाखेरि चाहिँ अब जस्तै रिसेन्टली पनि हाम्रो दीपकजीको छोरीको विवाह भयो होइन, त्यसमा दीपक दाई जति खुसी देखिनुभयो तपाईँ पनि त्यति नै धेरै खुसी देखिनुभयो, अनि उपहार पनि त्यही किसिमको तपाईँले दिनुभयो होइन। त्यसको बारेमा अलिकति भनिदिनुहोस् होइन, धेरै चर्चामा पनि आयो यो कुरा, के भन्न चाहनुहुन्छ त्यसको बारेमा?
दिपकजीको चाइल्डहुड म्यारिड हो, म्यारिज गर्नुभयो उहाँले। अनि दिपकजीको छोराछोरी, छोरोको पनि बिहा भयो, छोरीको पनि बिहा भयो, एकदम राम्रो कुरा हो नि। किनभने एउटा पाटो हो क्या जीवनको, विवाह भनेको पनि एउटा पाटो हो। तर त्यो पाटो मैले पाइनँ भन्दैमा म केही बिग्रियो, म नासियो भन्ने होइन। तर दिपकजीको छोरी भनेको मेरो पनि छोरी हो, किनभने हामीले यति धेरै स्ट्रगल सँगसँगै बितायौँ, यति धेरै स्ट्रगल, त्यही आज यो धेरै नाम दाम इज्जत प्रतिष्ठा हामी दुईजना जोडी भएरै भएको हो। त्यस कारणले गर्दा मेरो पनि छोरी हो मौसमी, र मौसमीको दाम्पत्य जीवन एकदम राम्रो भएको छ। सुशील ज्वाइँ एकदम राम्रो हुनुहुन्छ, छोराको पनि राम्रो भइरहेछ, सबै राम्रो छ, मलाई खुसी लाग्छ। प्रेजेन्ट भन्ने कुरा, उपहार भन्ने कुरा त माया सबभन्दा ठुलो कुरा हो होइन। भौतिक कुराहरू त त्यो त बिग्रेर जान्छ, तर माया त कहिले बिल्दैन नि त। त्यही भएर
र सँगसँगै अब तपाईँको कामलाई यति धेरै चर्चा, तपाईँलाई माया धेरै गरेको छ होइन। सो अबको क्रममा चाहिँ के नयाँ चिज चाहिँ तपाईँले लिएर आउने सोच्नु भएको छ छक्का पञ्जा 3 बाहेक होइन, के नयाँ चिज चाहिँ अब यसो गरौँ भने तपाईँको टिमले डिस्कस गर्नुभएको छ कि छैन अब चाहिँ?
त्यति धेरै प्लानिङमा त म बाँच्दिनँ, कहिल्यै पनि, कहिल्यै पनि बाँच्दिनँ। म यो गर्छु यो गर्छु, म जे आउँछ मजाले स्वीकार्छु क्या।
मुभी पनि त्यसरी नै भएको हो होइन?
त्यसरी नै भएको, किनभने हामीले टेलिफिल्म खेल्यौँ, टेलिफिल्म तितो सत्यबाट अब what next भन्दाखेरि फिल्ममा हाल्यौँ, आयौँ। अब फिल्मपछि अब फिल्म रुचाइदिइरहनु भएको छ अहिले दर्शक श्रोताले। यो फिल्मको मायाले गर्दाखेरि छक्का पञ्जा 3 सम्म आइसकेका छौँ, अनि शत्रु गति पनि छ सँगसँगै। त्यस्तो ठुलो प्लानिङ त गरेको छैन, अहिले चाहिँ फिल्ममै बाँच्ने प्रयास गरिरहेको छु।
र तपाईँहरूको जोडी पनि तपाईँले भन्नुभयो दीपक र दीपाको जोडी एभरग्रिन जोडी होइन, कामलाई यति धेरै मन पराउनुहुन्छ र कहिले पनि नेगेटिभ नलिएको जोडी भनौँ न, मान्छे तपाईँहरू जहिले इजिली ह्यान्डल गर्नुहुन्छ। र उहाँले मलाई एउटा इन्टरभ्यूमा भनेको याद छ कि ऊ भए पनि नभए पनि मिक्स हुने, भए पनि बढी लाग्ने हुन्छ नि, बोले बोले गर्ने भन्नुहुन्छ। त्यो कस्तो खालको रिलेसन छ त तपाईँहरूको दुईजनाको बिच? फ्रेन्डसिप त हामीले देखिरहेका छौँ होइन, तर उहाँले त्यस्तो भन्दै गर्दाखेरिको मलाई दिमागमा आएको चाहिँ तपाईँलाई सोध्न मन लागेको कस्तो खालको रिलेसन छ?
वास्तवमा रिलेसनमा जहिले पनि मिठो मिठो भयो भने त तितो हुन्छ क्या, त्यस कारणले गर्दा कहिले तितो हुनुपर्छ, कहिले मिठो हुनुपर्छ होइन। दिपकजी र मेरो रिलेसन त्यस्तै छ। अब दिपकजी नहुँदा पनि म दिपकजीलाई अहिले पनि मिस गरिरहेको छु। यति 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 धेरै यति धेरै अवार्डहरूमा उहाँ पनि धेरैमा पर्नु भएको छ होइन, अनि मिस गरिरहेको छु। तर हुँदाखेरि पनि अब हुँदाखेरि चाहिँ कहिलेकाहीँ ठाकटुक पर्छ, किनभने हामी 25 वर्ष जति भयो हामी सहकार्य गरेको, माया मात्रै भएको होइन, कहिले झगडा हुने, कहिले टेन्सन हुने, त्यो त भइ नै हाल्छ। तर स्पेसली चाहिँ हामी काममा चाहिँ धेरै नै झगडिन्छौँ क्या, काममा चाहिँ यो भएन दीपक, यो तिमीले गरेको भुतै भएन भनेर म टोक्छु, कहिले उसले मलाई भनिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि कामको लागि चाहिँ बोल्छौँ, त्यही भएर नै आज हामी यहाँ छौँ।
अब छक्का पञ्जामा चाहिँ हामीले केही नयाँ फेसहरू हेर्न पाउँछ कि पाउँदैनौँ होइन? प्रियङ्का नै हुने हो कि जस्तै धेरै धेरै चलेको आर्टिस्टहरू हुनुहुन्छ होइन, अहिलेकोमा नयाँ फेसहरू हामीले हेर्न पाउँछ कि पाउँदैन? र अहिलेको नयाँ आउने कलाकारमा तपाईँलाई मनपर्ने काम वाइज पर्सन यतिकै हेर्दा मनपर्ने को छ त्यस्तो?
अब यो पात्रको हिसाबमा चाहिँ म अहिले किन बोल्न सक्दिनँ भने, किनभने दीपकजीहरूले जुन स्क्रिप्ट तयार पारिरहनु भएको छ त्यसको एन्डिङसम्म नगइकन मैले यो क्यारेक्टर भन्न सक्दिनँ। तर त्यही हो, जितुजी, माग्नेजी, दीपकजी र बुद्धिजी चारजना त अब एकदमै त्यो लाहाछाप हो होइन। त्यसमा अब एक्टरमा एक्ट्रेसमा चाहिँ अहिले म भन्न सक्दिनँ, जो पनि हुनसक्छ होइन। र मलाई
तपाईँलाई यसो हेर्दाखेरि मनपर्ने चाहिँ को छ अहिलेको एक्टर एक्ट्रेस?
अब मसँग काम गरिरहेको सबै नायिकाहरू एकदम अब्बल हुनुहुन्छ, प्रियङ्काजी, स्वस्तिमाजी, वर्षाजी, अनि मलाई साम्राज्ञी मनपर्छ होइन, के के मनपर्छ मलाई, पूजा शर्मा पनि त्यति नै राम्रो गरिरहेछ उसले।
अहिले पूजा शर्मा पनि त्यतिकै हुनुहुन्छ।
मतलब अहिले आएको उसमा डिसिप्लिन पनि छ, अनि काममा एउटा भूत एउटा हुन्छ नि, कामको भूतहरू, त्यो चाहिँ सवार छ क्या अहिलेको जेनेरेसनमा।
सिन्सियरिटी।
त्यो चाहिँ मलाई खुसी लाग्छ, किनभने त्यसले नै हो अगाडि अगाडि मतलब बढेर चाहिँ नाम कमाउने।
र त्यो एउटा मैले सेगमेन्ट राखेको छु होइन गेम प्रोग्राममा, वाट्स अन your phone भन्ने। दिदी तपाईँको फोन चाहिँ कहाँ छ अहिले?
मेरो फोन यहाँ पकेटमा छ।
म धेरै पर्सनल त क्वेसन सोध्दिनँ होइन, तपाईँलाई तपाईँको फोनमा पक्कै पनि अब हाम्रो दर्शकहरूले हेर्न चाहनुहुन्छ दिपाश्री निरौलाको फोनमा चाहिँ के के छ भनेर होइन। यति साह्रो पर्सनल हुँदैन, तपाईँले भन्न चाहनु हुँदैन, तपाईँलाई सेयर गर्न नमिल्ने हो भने चाहिँ I'm sorry भन्न पाउनुहुन्छ होइन। सो म क्वेसन सोध्दै जान्छु, तपाईँले मिल्ने चाहिँ भन्न सक्नुहुन्छ है त। ओके the, so तपाईँले कसलाई लास्ट टेक्स्ट गर्नुभयो?
लास्ट
टेक्स्ट चाहिँ मेसेज चाहिँ कसलाई गर्नुभयो?
मेसेज कसलाई गरेँ
हेरेर भन्नु, हेरेर भन्नु सक्नुहुन्छ।
मिल्छ है? राख्नु है। मेरो भान्जालाई गरेको छु, सुमन भान्जालाई चाहिँ 17 गतेको सबै कुराहरू चाहिँ पुऱ्याउनु भयो कि पुऱ्याउनु भएन, के अरे फाइलहरू पुग्यो कि पुगेन, किनभने यसपालिको 17 गतेको डिस्ट्रिब्युसन काठमाडौँको आमा सरस्वती हामीले जिम्मा लिएको छौँ। सो भान्जालाई टेक्स्ट गराएर छु।
Okay, alright. So last call चाहिँ कसलाई गर्नुभएको थियो?
लास्ट कल दीपकजीलाई। दीपकजीलाई चाहिँ म चाहिँ फान एवार्डमा छु, दीपकजी स्क्रिप्ट लेखिरहनु भएको छ, म यहाँनिर हुन्छु, तपाईँ चाहिँ त्यहाँ काम गर्नुहोस्।
सबसे बढी कल गर्ने कसलाई चाहिँ तपाईँले दिनभरिमा?
दीपकजी नै हो, दीपकजी नै हो एकदम धेरै।
दिपकजीलाई कल गर्नुहुन्छ।
अब किनभने काम नै उहाँसँग हुन्छ होइन, काम भइरहेको हुनाले दीपकजी यस्तो भइरहेछ, दीपकजी यस्तो भइरहेछ भनेर ऊ फेरि गुप्तवास बसिरहेछ के स्क्रिप्टको लागि, त्यस कारणले गर्दा उसलाई फोन गरेर कहिलेकाहीँ टेक्स्ट गरेर यस्तो भइरहेछ है भनेर भनिरहेको हुन्छ।
काम हुने अनि लास्ट फोटो चाहिँ कुन लिनुभयो दिदी तपाईँले?
लास्ट फोटो अहिले सन्तोष पन्त दाईसँग लिएँ, हाम्रो लिजेन्ड सन्तोष पन्त दाई, जसले अहिले आज चरित्र अभिनेताबाट पनि नोमिनेसनमा आउनु भएको छ।
एकछिन देखाइदिनुहोस् न। ओके, क्यामरामा देखाइदिनुहोस्।
सन्तोष दाई अनि म अनि हाम्रो राजन राज शिवाकोटी, अहिलेको हिट सङ्गीतकार, जे छोयो त्यही राम्रो छ भनिरहेछन् होइन। अहिले यो छक्का पन्जाबाट उहाँले पूर्व पश्चिम रेल, सन्तोष दाईले चरित्र अभिनेता र मैले डेब्यु निर्देशक लगायत धेरैवटा छ, यही हो।
ओके, राइट। फोनमा कतिवटा फोटो छ the all together?
Photo चाहिँ एकदम धेरै छ, एकदमै मेमोरी फुल फुल आइरहेछ है, फोटो एकदम धेरै छ, एकदम धेरै छ हजुर,
धेरै छ होइन, अनगिनित छ त्यसो भए। ल ठिकै छ।
लगभग 3-4 हजार।
ओके, सो तपाईँको धेरै युज गर्ने एप चाहिँ कुन हो फोनमा? फेसबुक धेरै युज गर्नुहुन्छ। कतिको अपडेट इन्स्टाग्राममा फेसबुकमा कतिको अपडेट गर्नुहुन्छ?
फेसबुक र इन्स्टामा चाहिँ अलिकति अलिक धेरै, अहिले चाहिँ मैले इन्स्टा धेरै चलाउन थालेको छ, अनि फेसबुक पनि चलाउँछु, तर फेसबुकमा चाहिँ न्युज पनि आउँछ अनि साथीहरूसँग कुरा पनि हुन्छ, अनि फोटो चाँडै गएपछि अहिले चाहिँ न्युज बनाउनको लागि पनि सजिलो हुन्छ नि त हामीले फोटो अपलोड गर्दाखेरि, त्यस कारणले गर्दाखेरि पनि मलाई
फलोवर्स धेरै हुन्छ, इजिली पुग्छ मान्छेहरू माझमा होइन?
इजिली पुग्छ।
ओके, ठिकै छ। सो अनि फोनमा भएको एप जुन चाहिँ तपाईँलाई होइन तपाईँसँग छ तर एकदम यो युजलेस क्या, युजै नहुने एप तर मैले जिन्दगी अनइन्स्टल पनि गरेको छैन भन्ने खालको के छ त्यो?
म गेम खेल्दिनँ, गेमहरू हुन्छ है, तर म गेम खेलेर टाइम पास गर्दिनँ, बरु फेसबुक हेरेर टाइम पास गर्छु।
अलार्म सेट गर्नुहुन्छ कि हुँदैन बिहान उठ्नलाई?
गर्छु।
कतिचोटि स्नुज गर्नुहुन्छ? कति गाह्रो छ बिहान उठ्न?
उठ्नलाई एकदम गाह्रो हुन्छ, दुईचोटि
दुईचोटि स्नुज गर्नुहुन्छ होइन?
अनि तर अलार्म चाहिँ काम भयो भने चाहिँ बिहान 6 बजेको, अनि काम भएन भने चाहिँ 10 बजेको।
ल ठिक छ, होइन काम अनुसारको फेरि रेस्ट पनि चाहियो नि त होइन। सो फोन चाहिँ कतिको तपाईँ चलाउनुहुन्छ, कतिको फोन एडिक्ट हुन्छ? जस्तै तपाईँको एकदम प्रिय बहिनी प्रियङ्का होइन, जहिले भन्नुहुन्छ फोन एडिक्ट छु म भन्नुहुन्छ होइन, तपाईँ चाहिँ कतिको फोन एडिक्ट हुनुहुन्छ?
यो चाहिँ नचाहँदा नचाहँदै पनि एडिक्ट होइँदो रहेछ, किनभने अब कामै फोनमा हुन्छ, यो विश्व नै फोनमा छ भने जस्तै अब सबै कुरा फोनमा भएको हुनाले अब के यस्तो यस्तो आइरहेछ डिजाइन हेर त भन्यो भने फोन खोलिनु पऱ्यो, फोन आइरहेछ त्यसमै टेक्स्ट गर्नु पऱ्यो यसमै होइन, अनि केही कुरा अपलोड भइरहेछ तिमीले हेर त भन्दा पनि यसमै, भनेपछि फोन चाहिँ वास्तवमा अब यो एडिक्ट नै हो, वास्तवमा एकदम एडिक्ट नै छु म पनि।
सबै चिज, सबै चिज। अनि चलाउन दिनुहुन्छ कि हुँदैन अरूलाई कि पर्सनल मेरो हो भन्ने खालको एउटा अब्जर्भ के अरे अब्सेसन छ फोनमा कि इजिली
त्यस्तो त छैन, त्यस्तो छैन, तर फोन प्राय सेल्फ फोन भन्ने बित्तिकै आफ्नो हो नि त होइन।
आफ्नो? ओके, लास्टमा चाहिँ वालपेपर के छ एकचोटि देखाइदिनुहोस्। के राख्नु, एकदमै प्रिटी फोटो राख्नु भएको छ, मैले अघिदेखि याद गरिरहेको थिएँ, कस्तो राम्रो।
यो फोटो हो, यो फोटो चाहिँ मैले क्यानाडामा डान्स गर्दाखेरि दीपकजी र मेरो डान्स थियो, सुर्के थैली खैमा, त्यसको बेलाको हो यो।
Okay, thank you so much. जहाँ जाँदै दुई लाइन तपाईँले कुन गीत गाउन चाहनुहुन्छ? अहिले 70 गतेको रूपै मोहनी नै दुई लाइन तपाईँले एकचोटि सुनाइदिनुहोस् न।
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जुबन करके नजर घायल बनाउनी, लड्के जुबन करके नजर घायल बनाउनी।
Thank you so much the, thank you so much.
हस्, thank you, thank you so much.